सबैलाई यो रिपोर्टर्स क्लबबाट माघ सङ्क्रान्तिको शुभकामना दिँदै यो मकर सङ्क्रान्तिले सबैमा नयाँ उमङ्ग, लोकतन्त्रको स्थायित्व, मानवाधिकारको संस्थापन, यी सबै कुराहरूमा महत्त्वपूर्ण योगदान दिनेछ भन्ने मैले आशा गरेको छु। ऋषिजीले नेपाली काङ्ग्रेसको मात्र कुरा गर्नुभयो, विषय त्यहाँनिर मात्र छैन, विषय लोकतन्त्रसँग छ र लोकतन्त्र संस्थागत हुने कि नहुने, लोकतन्त्र धर्मराएको लोकतन्त्र फेरि पुनः ट्र्याकमा आउने कि नआउने, यत्तिकै लोकतान्त्रिक प्रणाली बिलाएर जाने कि नजाने चिन्ता त्यहाँ पहिलो छ। त्यस पछाडि मात्र नेपाली काङ्ग्रेसको कुरा आउँछ, जो आफूलाई लोकतान्त्रिक दल भनेर पहिचान दिन्छ र लोकतान्त्रिक प्रणालीसँग म आबद्ध छु र लोकतान्त्रिक प्रणालीलाई म सुदृढीकरण गर्छु भनेर भन्छ। त्यस पछाडि बल्ल चाहिँ लोकतान्त्रिक दलहरूको विषय आउने हो। पहिलो कुरा त हामीले कानुनी शासनको कुरा गर्ने हो, मानवाधिकारको कुरा गर्ने हो, लोकतान्त्रिक प्रणालीको कुरा गर्ने हो र यो सरकार हामीले परिवर्तन पछाडि 23 र 24 का परिवर्तन पछाडि यो सरकार बन्दै गर्दाखेरि चाहिँ के भनेका थियौँ भने कहिलेकाहीँ पैतालाका मतले पनि सरकार परिवर्तन हुन्छ, सत्ता परिवर्तन हुन्छ र पैतालाका मतले परिवर्तन भएको जनताको अपेक्षा बमोजिमको सरकार हुन्छ भन्दै गर्दाखेरि अहिले सरकारले गरेका निर्णयहरू, गैरकानुनी निर्णयहरू र यस्ता खालका विषयमा सर्वोच्च अदालतमा मुद्दा फिर्ता लिने कुरा, मुद्दामा छुट दिने कुरा, मुद्दा नचलाउने कुरामा तमाम मुद्दाहरूमा संलग्न मित्र पनि संलग्न भएको सरकार हो यो। हाम्रै मित्र हुनुहुन्छ, यही हामी सँगसँगै मानवाधिकार लोकतन्त्रका पक्षमा चाहिँ आवाज उठाउँदै, अन्यायको विरुद्ध आवाज उठाउँदै र कानुनी शासनको पक्षमा आवाज उठाउने मेरा अनन्य मित्र गृहमन्त्री भएको सरकार छ यो। तर त्यही सरकार उनै मित्र चाहिँ हिजो चाहे त्यो अफ्ताब आलमको मुद्दामा होस्, चाहे चाहिँ सापकोटा के अरे अग्नि सापकोटाको मुद्दामा होस्, चाहे रेशम चौधरीका मुद्दामा होस्, चाहे रिगलका मुद्दामा होस्, विभिन्न मुद्दाहरूमा चाहिँ अङ्कमाल गरेको साथीहरू सँगसँगै हुँदा हुँदै पनि सरकारमा गइसकेपछि त्यो प्रणाली र कानुनी शासन चाहिँ सत्ता आरोहण गर्ने एउटा शब्द मात्र रहेछ भन्ने मलाई आज लागेका कारणले प्रमुख कुरा लोकतान्त्रिक पद्धतिलाई हामीले कति आत्मसात गर्न सक्यौँ र नेपाली काङ्ग्रेसले कति आत्मसात गर्न सक्यो र आन्तरिक लोकतान्त्रिक प्रणालीलाई कति मजबुत बनायो र आजको यो दिन आयो र कस्ता दिनमा आयो भने एक संसद विघटन छ, संसद बाहिरबाट नागरिक भनिएको सरकार सत्तामा छ, निर्वाचनको सम्मुख छ, निर्वाचनका प्रक्रियाहरू अगाडि बढेका छन्, निर्वाचनको प्रक्रिया अगाडि बढेर समानुपातिकको बन्द सूची चाहिँ पेश भइसक्यो। त्यो भएर बिचको अवस्थामा आएर आजका मितिमा नेपाली काङ्ग्रेसको फुटको अवस्था या नेपाली काङ्ग्रेसको रुख र झन्डाको अवस्था, चुनाव चिन्ह र झन्डाको चाहिँ कसको हो भन्ने निर्क्योल गर्ने अवस्थामा आइपुग्दाखेरि पहिलो कुरो निर्वाचन भाँडिन्छ कि, निर्वाचन सर्छ कि, निर्वाचन हुँदैन कि, लामो समयसम्म देश सङ्क्रमण, राजनैतिक सङ्क्रमणबाट गुज्रिन्छ कि, गुजार्न हुन्छ कि हुँदैन, गुज्रिन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ तपाईँ हामी जस्ता लोकतन्त्रसँग सरोकार राख्ने व्यक्तिहरूले, चासो राख्ने व्यक्तिहरूले, तमाम पत्रकारहरूले, मानवाधिकार कर्मी र कानुन व्यवसायीहरूले समेत त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने अवस्था छ। एकछिनको चर्को भाषण, एकछिनको चर्का कुरा र एकछिनका चाहिँ भ्युजहरू बढ्ने र नबढ्ने कुराले मात्र देशको स्थायित्वको कुरा आउँदैन, लोकतान्त्रिक प्रणाली संस्थापनको कुरा छैन। निर्वाचनका मुखमा हुन आएको यो विवादले सरकारमै बसेका मन्त्रीहरूले पनि सायद यो कारणले निर्वाचन सर्छ कि भनेर आज बिहानै हामीसँग व्यक्त गरेको अवस्था थियो र निर्वाचन आयोग पनि त्यो विषयमा अन्यल छ। दुई थरीको निवेदन, दुई थरीको निर्णय, त्यसको निर्णय सुनाउँदै गर्दाखेरि र त्यो विवाद अदालतमा जाँदै गर्दाखेरि एउटा लोकतान्त्रिक पार्टी र मुख्य भनिएको पार्टी र विघटित संसदमा चाहिँ त्यो सबैभन्दा ठुलो दलको पार्टीको विवादलाई लिएर निर्वाचन आयोग अड्किन पर्यो भने फेरि पनि मैले निवेदन के गरेँ भनेदेखि लोकतन्त्रलाई ट्र्याकमा ल्याउनका लागि, कानुनी शासनलाई ट्र्याकमा ल्याउनका लागि र जनप्रतिनिधिहरूलाई चाहिँ सरकार हस्तान्तरण गर्नका लागि हुने निर्वाचनमा बाधा सिर्जना भयो भने यो सङ्क्रमणकाल बढ्दै जाँदाखेरि यो प्रणाली कहाँ पुग्छ, हामीले सोचेको जस्तो नहुन सक्छ या चाहिँ हामीले देखेको जस्तो नहुन सक्छ र फरक ढङ्गले देश गुज्रिन सक्छ, फरक ढङ्गले देश अगाडि बढ्न सक्छ।
त्यो हामीले सबभन्दा पहिला विचार गर्नुपर्ने अवस्था छ र त्यो विचार कसले गर्छ भने राजनैतिक दलहरूले गर्ने हो। नेपाली काङ्ग्रेसका विषयमा दुवै खालका तर्कहरू छन्। गान्धीजी एक थरी भन्नुहोला, दिनेश दाई एक थरी भन्नुहोला, म अर्को थरी भनौला, तर विषय कहाँनिर हो भने यसले हलो अड्काउने काम चाहिँ बढायो है। यो विषयले तत्काल चाहिँ हलो अड्किँदै जान्छ र प्रणालीलाई घाटा पर्छ भन्ने कुरा मुख्य कुरा हो। बाँकी कुरा अदालतमा गएर बहस गरौँला, कसको कति पल्ला भारी छ, कसको उपस्थिति शनाखत हुन्छ कि हुँदैन, ती कुराहरू भोलिका कुरा होलान्। कार्य समितिले विशेष महाधिवेशन बोलाउँछ या महाधिवेशन प्रतिनिधिले बोलाउँछन्। कार्य समितिको पदावधि सकिँदै गर्दाखेरि महाधिवेशन प्रतिनिधि रहन्छन् रहँदैनन्। महाधिवेशन प्रतिनिधि भनेको क्रियाशील सदस्यले चाहिँ चुनेर तैँले मेरो प्रतिनिधि चुन्दे भनेर पठाएको प्रतिनिधि हो या ऊ सर्वेसर्वा हो। महाधिवेशन प्रतिनिधि पनि त क्रियाशील सदस्यबाटै निर्वाचित हुने होला। त्यस कारणले गर्दा ती सबै कुरा 4 वर्ष पुगिसकेको समयावधिलाई हिसाब गर्ने हो भनेदेखि क्रियाशील सदस्य सबैभन्दा नेपाली काङ्ग्रेसमा ठुलो हो। त्यस कारणले गर्दा सङ्ख्यात्मक हिसाबले फेरि 51% पुग्दाखेरि त्यसलाई अपमान गर्नुपर्ने या त्यसलाई अपमान गर्नुपर्ने र परिवर्तित अवस्थामा परिवर्तित व्यक्तिहरूको नेतृत्व नस्वीकार्नु पर्ने या नयाँ जेनेरेसनको नेतृत्व नस्वीकार्नु पर्ने त्यो अवस्था पनि होइन। त्यति जडसूत्रवाद भएर वादी भएर नेपाली काङ्ग्रेस बस्यो भने त्यो पार्टी लोकतान्त्रिक हुन सक्दैन। तर त्यसका नाममा, परिवर्तनका नाममा जडसूत्रवाद भन्दा पनि अझ कानुनी प्रक्रिया, विधानका प्रक्रियाभन्दा फरक ढङ्गले चाहिँ जान खोजियो भने त्यसले चाहिँ काल मात्र बुढी मरेको भन्दा काल पल्केको संशय गराउँछ र त्यो काल पल्क्यो भने एकजना बुढी मरेको समस्या होइन, टोलैमा काल पर्किएपछि काल सबैलाई आउँछ। भोलि अर्को व्यक्तिले शेखर कोइरालाले फेरि 80% पुर्यायो भनेर विराटनगरमा भनिदिनु भयो भने त्यसलाई कसले मान्यता दिने हो, त्यो पनि विषय छ। त्यस कारणले गर्दा यो विवादको विषय उठेको, तर्क आफ्नो ठाउँमा होला, चर्का कुरा आफ्नो ठाउँमा होला, विधानका व्यवस्था र विधानका व्याख्या 17(2) का कुराहरू होलान्, बाधा अड्काउ फुकाउने चाहिँ 71को कुरा पनि होला, त्यस पछाडि गएर 43को कुरा पनि होला। के भन्छ, कार्य समितिले पारित गरेका सम्पूर्ण कुराहरूलाई महाधिवेशनले चाहिँ पारित गर्नुपर्छ भन्ने कुरा हुँदाहुँदै महाधिवेशनको वैधानिकताका विषयमा प्रश्न चिन्ह खडा भइसके पछाडि, त्यो प्रश्न चिन्ह खडा भइसके पछाडि अब पास गर्यो कि गरेन भन्ने कुराले पनि महत्त्व राख्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक प्रणालीसँग सरोकार राख्ने पार्टी हो र देशको लोकतन्त्रको स्थायित्वसँग सरोकार राख्ने पार्टी भएका हुनाले यसको विधानको दफा 17(2) को अवस्था एउटा 3 महिनाभित्रमा बोलाउन सक्छ। 40% चाहिँ महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको आह्वान गरेर निवेदन दिए भने त्यसले चाहिँ 3 महिनाभित्रमा केन्द्रीय कार्य समितिले बोलाउन सक्नेछ भन्ने एउटा व्यवस्था। अब त्यो व्यवस्थाको व्याख्या गर्ने पनि बोलाउने छ भन्ने अनिवार्य व्यवस्था 3 महिनाको, त्यो व्यवस्था कार्य समितिले बोलाएन भने के गर्ने भन्ने त्यसमा उल्लेख नभएको र 71 बमोजिम चाहिँ बाधा अड्काउ फुकाउने गरी पारित पनि नभएको अवस्थामा त्यो पनि विवादको विषय छ। कसले पाउँछ भनेर ऋषिजीले ट्वाक्क सोधे जस्तो त्यति सजिलो होइन र निर्वाचन आयोग हामी पनि होइन र अदालत हामी पनि होइन। हामीले पनि आफआफ्ना धारणा र विधान पढेर आफूले जानेका कुराहरूको बहस गर्ने हो र त्यो कुराहरू आफूलाई मन परेको या नपरेको पक्ष र विपक्षमा बोल्ने पनि होइन, हाम्रो त्यो धर्म पनि होइन। त्यस कारणले गर्दा विधानको प्रक्रिया एका ठाउँमा छ, बाधा अड्काउको प्रक्रिया अर्को ठाउँमा छ, पारित गर्नुपर्ने विषयहरू अर्का ठाउँमा छन् र एक वर्ष कार्य समितिले चाहिँ म्याद थप्ने विषय अर्को ठाउँमा छ र महाधिवेशनको म्याद थपिन्न कार्य समितिको थपिन्छ भन्ने कुरा त्यति सहज पनि होइन, त्यो विषय होइन, त्यो फरक कुरा हो। त्यस कारणले भोलि निर्धारण हुँदै जाँदाखेरि पनि विधानमा अपुष्ट भएका कतिपय कुराको भोलि व्याख्या होला, छलफल होला, तर देशले परिवर्तन खोजेको हो। परिवर्तनका लागि चाहिँ नेतृत्व परिवर्तनका विषयहरूलाई पनि आत्मसात गर्नै पर्ने हो र राजनैतिक दलहरूमा आन्तरिक प्रतिस्पर्धा र स्वच्छ आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धालाई स्वीकार्न पनि पर्ने हुन्छ। त्यसलाई स्वीकारिएन भने पनि राजनैतिक दलहरू चाहिँ फुट्ने र वर्तमान अवस्थामा यो कठिन अवस्थामा लोकतन्त्र खतरामा परेको अवस्थामा लोकतन्त्र चाहिँ लोकतन्त्रको एउटा लेयर चाहिँ सुकेको अवस्थामा, टुटेको अवस्थामा लोकतान्त्रिक पार्टी फुट्नु या लोकतान्त्रिक पार्टीको नेतृत्वमा विवाद आउनु, सहज रूपले चाहिँ अधिवेशन नहुनु र त्यसलाई चाहिँ भएको विशेष महाधिवेशनको मान्यताका विषयमा प्रश्न चिन्ह खडा हुनु र देशको निर्वाचन त्यही कुरामा चाहिँ रुमल्लिनु त्यो राम्रो कुरा होइन, राम्रो लक्षण होइन र यो प्रणालीका लागि पनि राम्रो होइन, राज्य र देश र जनताका लागि पनि तपाईँको चाहिँ यो सुदूर भविष्यमा यसले राम्रो गर्ने अवस्था मैले चाहिँ देखेको छैन। बाँकी साथीहरूले के देख्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यसले चाहिँ लोकतान्त्रिक प्रणालीलाई अप्ठ्यारो पारेको छ र हामी आज बडो गम्भीर मोडमा छौँ, गम्भीर अवस्थामा छौँ। हामीले देखेका पनि छौँ, भएका छौँ। एकै दिनमा आँधी बेहोरी जस्तो कस्तो अवस्था सिर्जना हुन्छ भन्ने कुरा हामीले अस्ति भर्खर बेहोऱ्यौँ, त्यस पछाडिका परिवर्तन बेहोऱ्यौँ, त्यसपछि नेता र नेतृत्व राजनैतिक दलहरूको स्थिति र उहाँहरूको भाषा स्वर सबै बेहोऱ्यौँ। त्यस कारणले गर्दा पुनः फेरि अर्को आँधी बेहोरी नआओस्, राजनैतिक दलहरूले आफ्नो आचरण र व्यवहारमा सुधार ल्याएन भने पुनः ती खालका चाहिँ परिस्थिति सिर्जना हुने हुँदा बेलैमा सचेत हौँ भन्ने मैले अनुरोध गरेँ। हस्, धन्यवाद।
खै त आयोजकै छैन कोही। आयोजक त हुनु पर्यो नि त।
ल, धेरै धेरै धन्यवाद छ इन्द्र अर्याल